दर्शकवृन्द, प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा लैजाने भन्दै 15 लाख असुलेर स्पेन लगिए युवा। मानव तस्करीमा संलग्न गिरोहले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा सहभागी बनाएर असम्बन्धित युवालाई स्पेन पुर्याएको पाइयो। गृहले संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा सहभागिताका लागि गैर सरकारी संस्था कागज प्रयोग गरी रजिस्ट्रेसन गराएर भिसा प्राप्त गराएको खुल्यो र स्पेन पुगेका युवाहरूले सम्मेलनमा सहभागी नभई छुट्टै स्थानमा बस्ने र कामको प्रबन्धका लागि आग्रह गरिरहेको बताए। आखिर को के हो त प्रकरण, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, 3 वर्षपछि जागेको अनुशासन समितिको कारबाहीले काङ्ग्रेसमा चर्कियो गुटको सङ्घर्ष। पूर्व राजाका संवाद सचिव पाठक रिहा, आखिर किन पक्राउ परेका थिए त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, भाटभटेनी सुपर मार्केट्सले त्रिवी शिक्षण अस्पताललाई 9 करोड रुपियाँमा बनेको भवन हस्तान्तरण गर्ने। आज सातै प्रदेशमा ठुलो पानी पर्ने सम्भावना। दर्शकवृन्द, रसुवा बाढीबाट मृत्यु हुने 11 पुगे, 862 जनाको उद्धार। बालेन सुनिता र गुरुगाईको भेटघाट फुक्यो, मन फुकेन। भारतमा भएको एयर इन्डियामा विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। दर्शकवृन्द, नेपाल चीन मितेरी पुल बगाउँदा कैलाश मानसरोवर जाने यात्रु समस्यामा। दर्शकवृन्द, रसुवामा बाढीका कारण 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद। मेयर साम्पाङ र उपमेयर बेगाको इगोले आएन धरानको बजेट। एक मिनेट पनि बसेन, 6 महिनापछि बोलाइएको काठमाडौँ कार्यपालिकाको बैठक। दर्शकवृन्द, टोपबहादुरको पक्षमा पनि हस्ताक्षर सङ्कलन, राजनीतिक प्रतिशोध साधिएको आरोप। जसपा नेपाल र नाउपालाई काङ्ग्रेसले सरकारबाट बाहिरिन रोक्दै आखिर किन यसो गर्दैछ त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र माधव नेपाल भन्छन् जीवनमा एक पैसा पनि घुस लिएको छैन। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। राष्ट्रसङ्घीय कार्यक्रममा सहभागी गराउने भन्दै एनजिओको प्रतिनिधि बनाएर मानव तस्करीमा संलग्न गिरोहले नेपाली युवालाई स्पेन लगेको भेटिएको छ। प्रधानमन्त्री ओलीको सरकारी भ्रमण टोलीमा भने यीमध्ये कोही पनि सामेल देखिनन् अनि प्रधानमन्त्री कार्यालय पनि यी व्यक्तिहरूबारे बेखबर देखिएको छ। दर्शकवृन्द, मानव तस्करीमा संलग्न गिरोहले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा सहभागी बनाएर असम्बन्धित युवालाई स्पेन पुर्याएको पाइएको छ भने गिरोहले संयुक्त राष्ट्रसङ्घको सम्मेलन सहभागिताका लागि गैर सरकारी संस्था कागजात प्रयोग गरी रजिस्ट्रेसन गराएर भिसा प्राप्त गराएको खुलेको हो। स्पेन पुगेका युवाहरूले सम्मेलनमा सहभागी नभई छुट्टै स्थानमा बस्ने र कामको प्रबन्धका लागि आग्रह गरिरहेको बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली गएको कार्यक्रममा सहभागी बनाएर मानव तस्करी संलग्न गिरोहले असम्बन्धित युवालाई स्पेन पुर्याएको भेटिएको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ अफ डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्थातर्फबाट सहभागिताका लागि रजिस्ट्रेसन गराएर उनीहरूलाई युरोप प्रवेश गराएको पाइएको छ। स्पेनबाट सम्पर्कमा आएका एकजना युवाले आफूलाई 30 जुनदेखि 2 जुलाई 2025सम्म चलेको सम्मेलन सहभागी गराउन र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम लिएको बताएका छन्। चिनजान भएका व्यक्तिले मलाई स्पेन जाने अफर गरेका थिए। उनले वाट्सएपमा जोडिएर भने ती व्यक्तिले मलाई स्पेनमा युएनको कार्यक्रम रहेको र त्यसमा रजिस्ट्रेसन गराएर लैजाने भनेका थिए। प्रधानमन्त्री पनि त्यसमा सहभागी हुँदै हुनुहुन्छ भन्ने चाहिँ बताएका थिएनन्। सन् 2023मा दोहामा भएको सम्मेलनमा चौथो संस्करण स्पेनको सेभियामा गर्ने तय गरेको थियो। त्यसका लागि झन्डै एक वर्ष अगाडिदेखि सरकारवाला संस्थाको रजिस्ट्रेसन र सहभागी हुन इच्छुकका लागि आवेदन आह्वान गरिएको थियो। दर्शकवृन्द, सम्मेलनको वेबसाइटमा उल्लेख भए अनुसार यो सम्मेलन संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूसँगै अन्तर सरकारी सङ्गठन, अन्तर्राष्ट्रिय वित्तीय संस्था, अन्तर्राष्ट्रिय निकायसँगै पर्यवेक्षकको रूपमा गैर सरकारी संस्था, एनजिओ र अन्य सरकारवालाले सहभागिता जनाउन पाउने भनिएको थियो। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराईले मुछिएको भिजिट भिसाका नाममा असुलीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान र छुट्टै छानबिन समितिले समेत जाँच गरिरहेको बेला यो विषय संसदमा उठेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्थानीय सरकार सञ्चालन ऐन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनलाई मान्दा स्थानीय तहले 10 असारभित्रै बजेट ल्याउनु पर्ने व्यवस्था छ। तर त्यो मिति पनि घर्काएर 7 महिनापछि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्यो, त्यो पनि 1 मिनेट। त्यसअघि शुक्रबार बिहान 11 बजे काठमाडौँ महानगर स्रोत समितिको बैठक बसेको थियो, जसमा मेयर बालेन शाह बालेन, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकारी सरोज गुरुगाईको झन्डै 6 महिनापछि संयुक्त देखभेट भयो। त्यसअघि उनीहरू छुट्टा छुट्टै भेट्ने गरे पनि एकै ठाउँमा भेटिएका थिएनन्। दर्शकवृन्द, लामो समयपछिको यो भेटमा पनि उनीहरू एक अर्काप्रति खुलेका देखिँदैनन्। बैठकमा सबै एक सदस्यका अनुसार त्यहाँ सबैको भावभङ्गी केवल औपचारिक देखिन्थ्यो। त्यसपछि करिब 3 बज्ने लाग्दा कार्यपालिका बैठक बस्यो। उक्त बैठकमा गुरुगाई र मेयर बालेनबीच अनौपचारिक देखादेख बाहेक केही भएन। मेयर बालेन गुरुगाईले सम्बोधन पनि गरेनन्, सिधै कर्मचारी साथीहरू भन्दै बालेनले सम्बोधन गरेका हुन्। उपमेयर सुनिता डङ्गोलले सम्बोधन गरेका बालेनले बाँकी सबैले एकमुष्ट सम्बोधन गरेर सिधै विषय प्रवेश गरेका थिए। मेयरज्यूले सम्बोधन गर्दा नाम पनि लिनु भएन। त्यसबाहेक अनौपचारिक रूपमा बोल्ने र हात मिलाउने गरेको पनि हामीले देखेनौँ, बैठकमा उपस्थित एक सदस्यले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सूचना प्रविधि केन्द्र उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 6 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2076 सालमा हाई कम्प्युटर इन्फ्रास्ट्रक्चर खरिदका क्रममा करिब 16 करोड रुपियाँ भ्रष्टाचार गरिएको ठहर गर्दै अख्तियारले 15 करोड 18 लाख 50 हजार रुपियाँ बिगो कायम गरेको हो। अख्तियारका अनुसार गुरी योजना बिना मनोमानी ढङ्गले लागत अनुमान तयार पारेर गुणस्तरहीन उपकरण महँगो खरिद गरिएको र सुरुमा तोकिएको शर्त विपरीतको सामान लिएर सरकारी सम्पत्ति क्षति पुर्याएको हो। प्रतिवादीमा पौडेलसहित केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, लेखा अधिकृत निमबहादुर ओली, ठेकेदार कम्पनी ओल्ड डिस्ट्रिब्युसन प्राली र अध्यक्ष अरुण श्रेष्ठ रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले रसुवामा हालै आएको बाढीका कारण करिब 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद भएको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठक मन्त्री खड्काले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जलस्रोत विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। सभाले उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। उक्त प्रस्ताव प्रस्तुत गर्नुअघि मन्त्री खड्काले मङ्गलबार रसुवामा आएको बाढीले त्रिशुल नदी करिडोरमा सञ्चालनमा रहेको महत्त्वपूर्ण जलविद्युत आयोजना तथा प्रसारण संरचना क्षति पुग्दा करिब 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद भएको जानकारी दिएका छन्। दर्शकवृन्द, सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाको आन्तरिक विवादका कारण नगरको बजेट आएको छैन। आर्थिक वर्ष 2082-83 को बजेट असार 10 गतेसम्म प्रस्तुत गरिसक्नुपर्ने भए पनि हालसम्म बजेट आउन नसकेको। उप महानगरपालिकाको बजेट ल्याउन छाडेर मेयर साम्पाङ र उपमेयर आफ्ना समर्थकसहित एकअर्का विरुद्ध आक्रमणमा उत्रिनुका साथै सामाजिक सञ्जालमा समेत आरोप प्रत्यारोप गरिरहेका छन्, जसका कारण उपमहानगर सञ्चालनमा गम्भीर समस्या उत्पन्न भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको पक्षमा पनि हस्ताक्षर अभियान सञ्चालन गरिएको छ। नक्कली भुटानी शरणार्थी परगना मुछेको थुनामा रहेका रायमाझीको पक्षमा उनकै गृह जिल्ला अर्घाखाँचीमा युवाहरूले हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। युवाहरूले रायमाझीका प्रति पनि राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। उक्त परगना रायमाझीसँगै मुछेका नेपाली काङ्ग्रेस नेता बालकृष्ण काँड छुट्दा रायमाझी थुनामै राखिएको र त्यो राजनीतिक प्रतिशोध भएको हस्ताक्षर सङ्कलनकर्ताहरूले बताएका छन्। क्युआर कोड पर्दैन, अर्घाखाँची सङ्घीय सांसद टोपबहादुर रायमाझीमाथि साधिएको राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर गरौँ, युवाहरूले सञ्चालन गरेको अभियानका क्रममा भनिएको छ। अर्घाखाँचीका पत्रकार दिपेन्द्र पौडेलका अनुसार यो अभियान जिल्लाको सन्धिखर्कका युवाहरूले स्वतस्फूर्त रूपमा सञ्चालन गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा वामपन्थी शक्तिबीच ध्रुवीकरणका लागि प्रयास भइरहेको बताएका छन्। पार्टी निकट विद्यार्थी सङ्गठन अन्यराज सबैको प्रथम केन्द्रीय कमिटी बैठकलाई आज सम्बोधन गर्दै उहाँले अहिले देशको आर्थिक, राजनीतिक तथा सामाजिक सङ्कटको समाधानका लागि ध्रुवीकरण आवश्यकता रहेको बताएका छन्। कम्युनिस्ट पार्टीप्रति जनताको भरोसा र विश्वास रहेको बताउँदै अध्यक्ष नेपालले सिद्धान्तमा निष्ठावान तथा जनताप्रति समर्पित वाम समूहको एकता अपरिहार्य रहेको विचार व्यक्त गरेका छन्। उनले मुलुकको राजनीतिलाई सही दिशा निर्देशन गर्न कम्युनिस्ट शक्ति ऐक्यबद्धता हुनुपर्नेमा जोड दिएका छन्।
यस्तै दर्शकवृन्द, फरक प्रसङ्गमा आफूले जीवनमा एक पैसा पनि घुस नलिएको बताउँदै अध्यक्ष नेपालले आफूमाथि मुद्दा लगाइएकै कारण पार्टीले बिदा गरी स्वीकार गर्न तयार रहेको बताएका छन्। आफूमा पार्टी बनाउन आँट रहेको र विभिन्न चुनौतीको सामना गरेर अघि बढ्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले अन्तर्घात गरेको आरोपमा नेताहरूलाई कारवाही गरेपछि काङ्ग्रेसमा कचिङ्गल सुरु भएको छ। गत 2019 सालमा सम्पन्न तिनै तहका निर्वाचनमा पार्टीका आधिकारिक र समर्थन गरेको उम्मेदवारलाई हराउन भूमिका खेलेको भन्दै नेता कार्यकर्तामाथि कारवाही गरिएपछि काङ्ग्रेसमा विवाद बढेको छ। 6 महिनाभित्र गरिनुपर्ने कारवाही 3 वर्षपछि गरिएपछि काङ्ग्रेसको अनुशासन समितिमाथि नै प्रश्न उठेको छ। दर्शकवृन्द, काङ्ग्रेस नियमावली 2076 अनुसार उजुरी प्राप्त भएको 6 महिनाभित्र किनारा लगाइसक्नुपर्छ। चुनाव भएको झन्डै 3 वर्षपछि मात्र कारवाही हुनाले समितिमाथि नै प्रश्न उठेको हो। केन्द्रीय अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले बुधबार पूर्व मन्त्रीदेखि क्रियाशील सदस्यसम्म विभिन्न तहका 18 जना नेता कार्यकर्ताहरू पार्टीबाट निष्कासनदेखि निलम्बन गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ भाटभटेनी सुपर मार्केटले आफ्ना संस्थापक स्वर्गीय वीरबहादुर गुरुङ र स्वर्गीय धनमाया गुरुङको सम्झनामा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा निर्माण गरेको 9 करोड लागत भवन हस्तान्तरण गर्ने भएको छ। यस अवसरमा भाटभटेनी परिवारले सांस्कृतिक विविधता झल्काउने विभिन्न वेशभूषासहित पैदल यात्रा गर्ने कार्यक्रम तय गरेको छ। यो यात्रा भाटभटेनी सुपर मार्केट टङ्गालबाट असार 30 गते बिहान 9 बजे सुरु भई त्रिवि शिक्षण अस्पतालसम्म पुग्नेछ। दर्शकवृन्द, भवन हस्तान्तरण समारोह असार 30 गते बिहान 10 बजे त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा हुनेछ। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख अतिथि रहने भाटभटेनी अध्यक्ष मिनबहादुर गुरुङद्वारा जारी सूचनामा जनाइएको छ। दर्शकवृन्द, भारतमा एयर इन्डियाको विमान दुर्घटना सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदन इन्जिन कटअफ स्थित आयात इन्जिनका स्विचहरू बन्द गरिनुलाई रहस्यमय भनिएको छ। प्रतिवेदन अनुसार दुवै इन्जिनको फ्युल कन्ट्रोल स्विचहरू रनबाट कटअफमा सारेको पुष्टि भएको छ। सामान्यतया यस्तो प्रक्रिया विमान गन्तव्य अवतरणपछि मात्र गरिन्छ, तर कुनै आपतकालीन अवस्था नदेखिएको प्रतिवेदनमा उल्लेख छ। विमान इन्धनको नमुना परीक्षण सन्तोषजनक पाइएको छ। दर्शकवृन्द, प्रारम्भिक प्रतिवेदन अनुसार विमान कुनै यान्त्रिक दोष वा सफ्टवेयर त्रुटिको पुष्टि भएको छैन, तथापि सबै निष्कर्ष आउन अझै समय लाग्ने देखिन्छ। एक महिना अघि जुन 12 मा भारतको अहमदाबाद सहरमा एयर इन्डिया बोइङ 787-8 ड्रिमलाइन विमान दुर्घटना भएको थियो। दुर्घटनामा 241 जना यात्रुसहित 260 जनाको ज्यान जानुका साथै 5वटा भवनहरूमा क्षति भएको थियो। दर्शकवृन्द, आउनुहोस् अर्को खबरतर्फ लागौँ। माथिल्लो जलाधार क्षेत्रमा हिमताल विस्फोट भएर रसुवामा मङ्गलबार आएको बाढीमा परेर मृत्यु हुने 11 जना पुगेका छन्। यसअघि 9 जनाको मृत्यु भएकोमा त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा 2 जना शव फेला परेसँगै आजसम्म मृत्यु हुनेको सङ्ख्या 11 पुगेको नेपाल प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिलेसम्म बाढीमा फँसेका, अल्पत्र परेका तथा सडक अवरुद्ध हुँदा रोकिए गरी 862 जनाको उद्धार गरिएको छ। उनीहरूलाई उद्धार गरी सुरक्षित गन्तव्यतर्फ पठाइएको उहाँले बताउनु भएको छ। दर्शकवृन्द, गए राति देशका केही ठाउँमा सामान्य वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जना चट्याङसहित हल्का वर्षा भइरहेको छ। दर्शकवृन्द, महाशाखा अनुसार आज दिउँसो र राति पनि देशका केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना छ। दिउँसो बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थान तथा बाँकी भूभागमा थोरै स्थानमा मेघगर्जना चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, पर्वतीय पर्यटक व्यवसायीको छाता संस्था Trekking Agency Association of Nepal टानले नेपाल चीन मित्री पुल बगाउँदा कैलाश मानसरोवर जाने तीर्थयात्री समस्यामा परेको बताएको छ। टानका महासचिव सोनम गल्जेन शेर्पाले शुक्रबार एक विज्ञप्ति जारी गरी गत मङ्गलबार बिहान लेन्द खोलामा आएको बाढीका कारण पुल बगाउँदा कैलाश मानसरोवर जाने यात्री समस्यामा परेको बताएका छन्। टानले मित्री पुल बगाउँदा रसुवागढीबाट सडक मार्ग हुँदै चीनको स्वासित क्षेत्र तिब्बत कैलाश मानसरोवर यात्रामा जाने नेपाली तथा विदेशी तीर्थयात्री तथा पर्यटक तिब्बत प्रवेश गर्नबाट वञ्चित हुनु परेको भन्दै तत्काल चीन सरकारसँग कूटनीतिक पहल गरी तातोपानी, कोटला, हिल्सा लगायतका नाकाबाट मानसरोवर जाने वातावरण मिलाउन आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्बन्धित सूचना तथा विज्ञप्तिहरू गैरकानुनी रूपमा श्री 5को नाममा निकाल्दै आएका फणिराज पाठक रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी अपिलराज बोराले उहाँप्रति श्री 5 महाधिराज भनेर सूचना तथा विज्ञप्ति जारी नगर्ने भनेर काज गरी उनलाई परिवारको जिम्मा छाडेको बताएका छन्। पूर्व राजसमाज सचिवको रूपमा कार्यरत उनलाई यही प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले सोधपुछका लागि बोलाएको थियो। जस अनुसार शुक्रबार दिउँसो प्रहरीमा उपस्थित भएको उनलाई साँझ प्रक्रिया पुरा गरेर छाडिएको छ। दर्शकवृन्द, प्रहरीका अनुसार उनले आफ्नो फेसबुक पोस्टमा गरेको श्री 5 उल्लेखित मेसेजहरू सम्प्रेषण नगर्ने प्रतिबद्धता जनाएका छन्।